नमस्कार श्रोता अनि दर्शकहरू, सानो प्रयासको युट्युब अङ्कमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। श्रोता, साहित्य सिर्जनामा क्रियाशील विभिन्न साहित्यकारहरूका विभिन्न विधाका रचनाहरू प्रस्तुत गर्ने क्रममा आज पनि म एउटा लघुकथा लिएर यहाँहरूको सेवामा उपस्थित भइसकेको छु। लन्डनमा बसोबास गर्दै रहनुभएका कथाकार मदन पौडेलको एक अर्को लघुकथा गुरुदत्तको डायरी आजको अङ्कमा यहाँहरूको लागि वाचन गर्न लागिरहेको छु। सामाजिक परिवेश र वास्तविकताको नजिक रहेको यो गुरुदत्तको डायरी लघुकथा यसरी सुरु हुन्छ। गुरुदत्त पिँढीको गुन्द्रीमा बसेर निकै चिन्तित हुँदै आफ्ना पुराना डायरीका पाना पल्टाउँदै थिए र क्यालकुलेटरमा हिसाब किताब जोड्दै थिए। धेरै पुरानो पनि होइन, मात्र 4 वर्ष अगाडिको छोराको बिहेको। घरगहना 4 लाख, भोज भतेरका लागि क्याटरिङलाई 5 लाख, बाजा बजाउनेलाई 30,000, बस र कारको लागि 40,000, दान दक्षिणा 1 लाख, छोरा र आफ्नो सुट 30,000, विविध 1 लाख, जम्माजम्मी 12-13 लाखको हिसाब थियो। गाउँकै सरकारी स्कुलका शिक्षक, त्यो पनि नेपाली विषयका, अन्य आय स्रोत थिएन। छोराको बिहेका निम्ति आफ्नो वर्षौंको बचतबाट पनि नपुगेर उनले गाउँकै छरछिमेकसँग ऋण लिएको टिपोट पनि थियो। धर्मराजसँग 2 लाख, नरहरिसँग 1 लाख, कृष्णगोपालसँग 50,000, तल्ला घरे लाटा दाईसँग 75,000, सञ्चय कोष 3 लाख, जम्मा 7,25,000 देखियो। अरू सबै आफ्नै बचतबाट खर्च भएछ। तर उनलाई हिजोको जिल्ला अदालतमा भएको छोरा बुहारीको पार्पा चुकेको घटनाले भन्दा पनि आफ्नो डायरीमा लेखिएको हिसाब किताबले पोल्न थालेको छ। सहानुभूति दिन धर्मराज र नरहरि उनको घरतिर आउँदैछन्, तर उनका आँखा डायरीका पानाबाट हट्न सकेका छैनन्। हजुर श्रोता, यसरी कथाकार मदन पौडेलको गुरुदत्तको डायरी लघुकथा सकिन्छ। आजको सानो प्रयासको अङ्कमा पनि यसरी यो लघुकथा सुनेर हामीलाई साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दोहोऱ्याउँदै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।